Good evening, everybody. हामी हिजो कहाँसम्म थियौँ भन्नुहोस् त? लास्ट सेन्टेन्स के थियो? अरू अरू जोइन गर्दै गर्नुहुन्छ, तपाईँहरू भन्नुहोस् त मलाई। What was the last sentence? Can you write? Any of you? I want to see the last sentence so that I'll be reminded. Bhojraj host हुनुहुन्छ है? भोजराज जोशी।
हजुर सर, हजुर।
ए ओके, तपाईँ विद्यार्थी हुनुहुन्छ कि उता म्यानेजमेन्टबाट? भोजराज?
दुइटै भन्नु पर्यो सर।
ए दुवै हुनुहुन्छ।
हजुर।
ल ल, ठिक छ, ठिक छ। अनि मैले के भन्दैछु भने हामीले लास्ट सेन्टेन्स म हिजो के टपिक स्टार्ट गरेको थिएँ र कहाँसम्म थिएँ एकपल्ट भनिदिनुहोस् त। The last sentence. अन्तिममा टपिक के थियो, लास्ट सेन्टेन्स के थियो त्यो, अनि त्यहाँबाट थाहा भइहाल्छ मलाई। क्लासहरू अरू अरू क्लास चलिरहन्छ, त्यसैले अब थाहा हुँदैन कि कहाँ के पढाएको छु भनेर। Any participant can write the last sentence that I was teaching you yesterday. What was the last sentence? हामी कुन ठाउँमा एन्ड गऱ्यौँ भन्नुहोस् त, कोही पनि लेख्नुहोस् त, नबोले पनि लेख्दा हुन्छ स्क्रिनमा। कोही बोल्नु भएन, कोही लेख्नु भएन, कोही त लेख्नुहोस्। लास्टको सेन्टेन्स के थियो? नम्बर 6 को पास्ट पोजेसिभ, पिएएसएस होइन कि पिओएसएस, पोजेसिभ एडजेक्टिभ। नम्बर 6 को possessive adjective. Okay, possessive adjective. A apostrophe S र एपोस्ट्रफीसम्म पढ्यौँ हामीले है हिजो। ल ठिक छ, अब बुझेँ मैले। भनेपछि पोजेसिभ तपाईँहरूले बुझ्नुभयो है। हिजो हामीले पढ्दै थियौँ, पोजेसिभ पनि हामी बुझ्यौँ, possessive adjective and possessive pronoun पढ्यौँ हामीले होइन। After possessive adjective noun is compulsory and after possessive pronoun noun can't be use, हामी त्यो बुझेका थियौँ। र सँगै हामीले चाहिँ एपोस्ट्रफी एस र एपोस्ट्रफी पनि बुझ्यौँ कि possessive adjective and possessive pronoun can't have apostrophe S or apostrophe, हामी त्यहाँसम्म बुझेका थियौँ होइन। अब किन एपोस्ट्रफी एस र किन एपोस्ट्रफी हुँदैन भने because they are themselves possessives र एपोस्ट्रफी एस र एपोस्ट्रफी युज गरिन्छ पोजेसिभ बनाउनको लागि है। तर यो पोजेसिभ एडजेक्टिभ र पोजेसिभ प्रोनाउन त आफै पोजेसिभ हो, यिनीहरू पहिलेबाटै पोजेसिभ भएको हुनाले यिनीहरूमा चाहिँ एपोस्ट्रफी एस र एपोस्ट्रफी चाहिँ लाग्दैन। हामी यहाँसम्म पढेका थियौँ। र कुनै पनि पोजेसिभ एडजेक्टिभमा र कुनै पनि पोजेसिभ प्रोनाउनमा एपोस्ट्रफी एस र एपोस्ट्रफी लागेर इक्जाममा आएको छ भने त्यसलाई रङ मान्नु होला। हामी यहाँसम्म गऱ्यौँ है। ल ठिक छ। अब यो प्रोनाउनको जुन कुराहरू छ, हामी खासमै सबै प्रोनाउन नै थियो, प्रोनाउन सम्बन्धी कुराहरू हामी पढ्यौँ। ल अनि अब तपाईँहरू मलाई भन्नुहोस्, इच, आइदर, निदर, यो वान तपाईँहरूले पढाएको छु छैन मैले? जस्तै इच कहाँ युज गर्ने, आइदर कहाँ गर्ने, each, either, neither, no, none, यो तपाईँहरूले पढाएको छु मैले, हिजो पढाएको थिएँ कि के छ? Each, either, neither, no, none, छैन पढाएको है। Each, either, neither, no, none हामी पढाएको छैनौँ। ओके, अनि ओके, त्यसो भए हामी अनि वानको बारेमा पढाएको छु तपाईँहरूलाई मैले। वानको बारेमा, वान र वान अफ श्रवण फेरि लेख्नुहोस् त। वान र वान अफ पढ्नु भएको छ कि छैन? वान एन्ड वान अफ पढाएछौँ हामी, वान र वान अफ। यो पनि छैन है। ल, त्यसो भए ल ठिक छ, त्यसो भए आज हामी त्यही स्टार्ट गर्छौँ है। प्रोनाउन त टपिक प्रोनाउनै चल्दैछ अहिले हाम्रो है, प्रोनाउन नै हो। अब प्रोनाउनको एउटा चाहिँ हामी लिन्छौँ the expression one, each, either, neither है, यिनीहरू प्लस नो एन्ड नन। यसरी लेख्नुहोस् त, यो हाम्रो टपिक भइदियो है। One, each, either, neither, no and none, यिनीहरू कसरी युज गर्ने सेन्टेन्समा, अब हामी आज यो पढ्छौँ। One, each, either, neither, no and none लाई कसरी युज गर्ने। So first of all I'll be starting with one. वानबाट हामी सुरु गर्ने। अब पहिला तपाईँहरूले यो त लेख्नुभयो पुरै, one, each, either, neither, no and none है। एउटा कुरा के बुझ्नुहोस् भने पहिला यो चारवटा एउटै हो, किन छुट्टै लेखेको भने यो एउटै हो। यसमा ओएफ अफ, अफ जुन छ that is OPT, optional. Optional भनेको हुन पनि सक्छ नहुन पनि सक्छ। लाइक वान या one of, each or each of, either or either of, neither or neither of, जे पनि हुन सक्छ है यसरी। अब चाहिँ यो चाहिँ छ तपाईँको नो र यो नन। यो यसमा चाहिँ ओएफ अफ जुन छ यो प्रोहिबिटेड, PROHIBITED, अर्थात् हुँदैन भन्छ है, अफ हुँदैन। र यसमा जुन अफ छ ओएफ अफ, यो कम्पलसरी, यो हुनैपर्छ भन्छ। यहाँ चाहिँ अफ अप्सनल, यहाँ अफ प्रोहिबिटेड, यहाँ अफ कम्पलसरी। यो फर्स्ट कुरा बुझ्नुहोस् है। वान, इच, आइदर, निदरमा अफ हुँदा पनि हुने नहुँदा पनि हुने। नम्बरमा नोमा अफ हुने हुने भएन, ननमा अफ चाहिन्छ चाहिन्छ भन्छ है यसले। ओके, अब म स्टार्ट गर्छु यसलाई। अब हामी पहिला वानको कुरा गर्छौँ है। म वान यहाँ लेख्नु त स्ट्रक्चर पहिला, वानको स्ट्रक्चर लेख्नु पहिला। One plus singular countable noun and singular verb. One student has done his homework. यस्तै लेख्नुहोस् है। Underline student, underline has, underline his. Now number 2, one of है, यो one of हो, प्लस डिटरमाइनर, DET भनेको डिटरमाइनर है, DET भनेको determiner, DET determiner plus plural countable noun and singular verb. यसलाई अन्डरलाइन गर्नुहोस् त, यहाँ लेख्नुहोस् प्लुरल प्रोनाउन, यसरी लेख्दा पनि हुन्छ है। अब and the examples now. One of the students or one of them has done his homework. Underline has, underline his. र यहाँ चाहिँ has छ, यहाँ his छ, यहाँ स्टुडेन्ट छ है।
र यो सबै यहाँ बुझ्नु होला यता। अब one plus singular verb one's and his. यो जस्तो देखिन्छ तपाईँ त्यस्तै लेख्नुहोस् है। के के लेख्नुभयो? काउन्टेबल नाउन, अनकाउन्टेबल नाउन, मैले तपाईँको कुरा बुझिनँ। थर्ड लाइन खै छ? थर्ड लाइन कुन थर्ड लाइन कुरा गर्नुभयो? थर्ड लाइन खोइ भन्दै हुनुहुन्छ? वर्षाले काउन्टेबल नाउन लेख्नु भएको छ। के के भन्न खोज्नु भएको? काउन्टेबल, अनकाउन्टेबल के के लेख्नु भएको भन्नुहोस् त। यो टपिक सुरु गरेको छु, यो सकिसक्यो हो त? मैले तपाईँको कमेन्टको मिनिङै बुझेन तपाईँहरूको। थर्ड सिएन भनेको चाहिँ ए काउन्टेबल नाउन भनेको छ। ओके ओके, मैले बुझेँ सुनेन। ल हो, यो सिएन भनेको काउन्टेबल नाउन है त। सिएन काउन्टेबल नाउन, ठिक भन्नुभयो। ओके, सिएन काउन्टेबल है। अब यहाँ हेर्नुहोस्, One has done one's homework, underline गर्नुहोस्। यो तिनटैले बुझौँ पहिला है। अब ल, अब लेख्नु भएन। अब ठ्याक्कै म बोल्छु अनि पहिला सुन्नुहोस् अनि फेरि गरौँ न कुराहरू है। फेरि लेखौँ ल, गरौँ ल। यो हो वान, यसले एकछिन बिर्सनुहोस्, पहिला दुईवटा मात्रै हेर्नुहोस् है। नम्बर टू, यो नम्बर थ्री। यो वान र यो वान अफ। तपाईँहरूले के भनेको मैले? वानमा, इचमा, आइदरमा, निदरमा, यिनीहरूमा अफ हुन पनि सक्छ, नहुन पनि सक्छ है। अफ त अप्सनल हुन्छ। पहिलोमा अफ छैन है, हेर्नुहोस् यहाँ अफ छैन, यहाँ अफ छ। This is one and this is one of. एउटा कुरा बुझ्नु, there is no basic difference in meaning between one and one of. जे मिनिङ रहन्छ वानको त्यही मिनिङ रहन्छ वान अफको है। जे मिनिङ छ वानको त्यही मिनिङ रहन्छ वान अफको, बुझ्नु होला है। जस्तै कि तपाईँलाई भन्न सकिन्छ, जस्तै यो वान फिङ्गर भनौँ, वान फिङ्गर, यसको म वान फिङ्गर है, या भन्नुहोस् वान अफ the fingers, एउटा औँला या धेरै औँला मध्येबाट एउटाको मिनिङ त एउटै त हो नि। एउटा पेन भनेपछि वान पेन, अनि one of the pens, one of the pens भनेको त्यहाँ धेरै पेनहरू होला, त्यसमध्ये एउटा, त्यहाँ धेरै पेन मध्येबाट एउटा दिनुहोस् भनेपछि एउटै पाउने हो, एउटा मात्रै पेन दिनुहोस् भनेपछि एउटा पाउने हो। सो चाहे तपाईँ वान भन्नुहोस् चाहे वान अफ भन्नुहोस् है, सेन्टेन्स फरक भए पनि मिनिङ चाहिँ एउटै रहन्छ। सिमेन्टिक्स I mean meaning एउटै हो, खालि सिन्ट्याक्स मात्रै फरक हुन्छ। अनि हामी चाहिँ सिन्ट्याक्स डिल गर्दैछौँ, इक्जाम त सिन्ट्याक्स सोध्ने हो, स्ट्रक्चरहरू है। अब हेर्नुहोस्, अनि वान मात्रै छ भने के छ यहाँ हेर्नुहोस्, नाउन जहिले पनि के छ? सिङ्गुलर, काउन्टेबल। भर्ब पनि के छ हेर्नुहोस्, सिङ्गुलर। तपाईँहरूले त्यत्रो मैले पढाएको छु सब्जेक्ट भर्ब अग्रिमेन्ट, र के भनेको छु, भर्ब सिङ्गुलर छ भने जसको लागि सब्जेक्ट सिङ्गुलर, भर्ब पनि सिङ्गुलर है, सब्जेक्ट प्लुरल, भर्ब पनि प्लुरल। र यदि भर्ब सिङ्गुलर भइदियो भने भर्ब पछि आउने सबै के रहन्छ? सिङ्गुलर, पोजेसिभहरू खासमा।
भर्ब यदि प्लुरल छ भने भर्ब पछि आउने पनि के रहन्छ? प्लुरल। एउटा कुरा कमन सेन्सले बुझ्नु होला, भर्ब सिङ्गुलर छ भने भर्ब पछाडि आउने सबै थोक पनि सिङ्गुलर, र भर्ब नै प्लुरल छ भने त्यस पछाडि आउने सबै थोक के रहन्छ? प्लुरल रहन्छ, बुझ्नु होला है। यता हेर्नुहोस् त, वान स्टुडेन्ट ह्याज, अनि ह्याज के हो? यहाँ नाउन सिङ्गुलर छ, ह्याज पनि के छ? सिङ्गुलर। अनि यहाँ पनि के छ? हिज। यहाँ देयर गर्न मिल्दैन, भर्ब सिङ्गुलर भएको हुनाले हिज भएको है। अनि टिएचइआर देयर चाहिँ के भइदिन्छ? प्लुरल, त्यो नगर्ने। अब हेर्नुहोस्, वानमा अफ थप्यो भने के के फरक पर्छ हेर्नुहोस्। वानमा अफ थप्यो भने डिटरमाइनर, यहाँ चाहिँ के छ? सिङ्गुलर काउन्टेबल नाउन, यहाँ के छ? डिटरमाइनर थपिदियो। डिटरमाइनर भनेको त धेरै हुन्छ हेर्नुहोस्, डिटरमाइनर भनेको त this, that, my, your, he, a, an, the थुप्रो हुन्छ है डिटरमाइनर त। तर यहाँ डिटरमाइनर भनेको तपाईँहरूले बुझ्नु होला, यहाँ डिटरमाइनर भनेको अ एन्ड the, खासमा the article, a and पनि छोडिदिउँ। यहाँ डिटरमाइनर भनेको the, THE the yeah possessive adjective है त। डिटरमाइनर भनेको यहाँ चाहिँ तपाईँले इक्जाममा कसरी सोध्न सक्छ, सोध्यो भने द राखेर THE, our, my, our, your, his यस्तो केही शब्दहरू। वानमा अफ लाग्यो भने डिटरमाइनर कम्पलसरी भइदिन्छ। अनि जुन नाउन माथि छ सिङ्गुलर, मेरो औँला हेर्नु होला है, नाउन जुन सिङ्गुलर छ यो नाउन के भइदिन्छ? प्लुरल। वान मात्रै हुँदा नाउन सिङ्गुलर थियो, तर वानमा अफ लाग्ने बित्तिकै दुईटा चेन्ज भयो है। एउटा डिटरमाइनर थपियो, एउटा चाहिँ नाउन भइदिन्छ प्लुरल। अर्को प्रोनाउन पनि थप्न मिल्छ, यहाँ माथि प्रोनाउन छैन तर यहाँ थप्न मिल्छ है, त्यही नाउनको सट्टामा प्रोनाउन थप्न मिल्छ है, देम गर्न मिल्छ, अस गर्न मिल्छ। तिनवटा चेन्ज भयो है। वानमा अफ लाग्ने बित्तिकै तिनवटा चेन्ज, डिटरमाइनर थपियो, नाउन भइदिन्छ प्लुरल, प्रोनाउन पनि थप्न मिल्छ। तर भर्ब यहाँ पनि के छ? सिङ्गुलर। यहाँ पनि के छ हेर्नु? सिङ्गुलर। यहाँ पनि सेम भर्ब, यहाँ पनि सेम भर्ब। जे भर्ब छ वानको त्यही भर्ब छ वान अफको। यहाँ बिचमा चेन्ज भए पनि भर्ब चाहिँ सेम छ है हेर्नुहोस्। अनि भर्ब सिङ्गुलर छ, अनि भर्ब सिङ्गुलर छ भने भर्ब पछाडि आउने पनि शब्द के हुन्छ? सबै सिङ्गुलर नै रहन्छ हेर्नुहोस्। अब यहाँ हेर्नुहोस् वान, यहाँ हेर्नुहोस् इक्जाम्पल, वान स्टुडेन्ट, वान पछिको नाउन के रहन्छ? सिङ्गुलर। भर्ब पनि के रहन्छ? सिङ्गुलर। अनि पोजेसिभ पनि के छ? सिङ्गुलर। हेर्नुहोस् है, भर्बै सिङ्गुलर छ भने पोजेसिभ पनि सिङ्गुलर। अब वानमा अफ लाग्यो भने के थपिन्छ? डिटरमाइनर, the थपियो हेर्नुहोस् है, वान अफ the yeah one of my, one of your, केही न केही त्यस्तो चाहिन्छ। सो वान अफ the, अनि नाउन के भइदिन्छ? प्लुरल। हेर्नुहोस् नाउन भइदिन्छ प्लुरल। यहाँ चाहिँ स्टुडेन्ट छ, यहाँ चाहिँ के छ? स्टुडेन्ट्स छ। अर्को यहाँ प्रोनाउन पनि थप्न मिल्छ है, वान अफ देम पनि भन्न मिल्छ, स्टुडेन्ट्सलाई देम पनि भन्न मिल्छ। यो तिनवटा चेन्ज भयो, डिटरमाइनर थपियो, नाउन भइदिन्छ प्लुरल, प्रोनाउन पनि थप्न मिल्यो वानमा अफ आउन बित्तिकै है। तर भर्ब चाहिँ हेर्नुहोस्, भर्ब यहाँ पनि के छ? ह्याज। यहाँ पनि के छ? ह्याज। सेम छ नि हेर्नुहोस् त, एउटै छ भर्ब। यसको पनि भर्ब ह्याज, यसको पनि भर्ब ह्याज, बुझ्नु होला है। वान तपाईँहरूले मैले पढाएको छु सब्जेक्ट अग्रिमेन्टमा, दुईवटा वर्डको बिचमा प्रिपोजिसन छ भने पहिलोलाई सब्जेक्ट मान्ने धेरै हदसम्म, त्यो लिस्टहरू लेखाएको बाहेक। यो त वान अफमा हेर्नुहोस्, वान चाहिँ पहिलो वर्ड अनि दोस्रो वर्ड चाहिँ के छ? देम छ या स्टुडेन्ट छ भनौँ, अनि पहिलोले सब्जेक्ट मान्ने हो। अनि पहिलो त के हो? वान नै हो। र वानले भर्ब जहिले पनि के लिन्छ? सिङ्गुलर। या यसरी पनि बुझ्नुहोस्, वानबाट सुरु हुने सेन्टेन्सको भर्ब जहिले पनि सिङ्गुलर रहन्छ, चाहे वान होस् चाहे वान अफ होस्, भर्ब जहिले पनि के रहन्छ? सिङ्गुलर। अनि यहाँ भर्ब सिङ्गुलर छ है। र जब भर्ब सिङ्गुलर छ भने त्यस पछाडि पनि के रहन्छ? सिङ्गुलर। अनि हिज गर्नु होला, देयर नगर्ने है, देयर नगर्ने, हिजै गर्ने। अब यहाँ हेर्नुहोस् त लास्टमा नम्बर 3मा यो वान पछाडि भर्ब मात्रै छ हेर्नुहोस् है, वान ह्याज। यो वान पछाडि नाउन दिएको छ अनि बल्ल भर्ब आएको छ। यहाँ पनि वान अफमा पहिले नाउन प्रोनाउन छ अनि बल्ल भर्ब आएको छ। वान र वान अफमा नाउन दिएर या प्रोनाउन दिएर अनि त्यसपछि अफ के अरे भर्ब आएको छ। तर लास्टमा हेर्नुहोस्, यो वान पछाडि कुनै नाउन छैन, प्रोनाउन छैन, खालि भर्ब मात्रै, वान ह्याज भर्ब मात्रै छ। यहाँ स्टुडेन्ट, टिचर केही पनि छैन। हो, वान पछाडि भर्ब मात्रै छ भने त्यस्तो वानले पोजेसिभ लियो भने वान्स लिन्छ, या अनि वान्स छैन भने मात्रै हिज गर्ने, तर बेटर मानिन्छ वान्सलाई। डबल लेखाएको छु मैले, तर तपाईँ चुज दुवै ठिक भए पनि यो फाइन हो कि यो बेटर मानिन्छ यसलाई। यो वान पछाडि हेर्नुहोस् ह्याज मात्र ह्याज छ, यहाँ पनि त ह्याज छ, तर यो नाउन पछाडि आएको छ। नाउन पछाडि, यसमा त नाउन नै दिएको छैन। जुन वान पछाडि नाउन दिएको छैन भने त्यस्तो वानले के लिन्छ त? पोजेसिभमा वान्स लिन्छ। यिनीहरूले त हिज लियो नि त, तर यसले वान्स लिन्छ, बुझ्नु होला है। बुझिन्छ कुरा? ओके, अब हेर्नुहोस् एउटा अर्को कुरा तपाईँहरूले भन्नु, यो त म हटाइदिउँ पहिले यहाँबाट।
तपाईँहरूलाई अघि लेखेको थिएँ मैले one, each, either and neither हो। चारवटा सँगै लेखेको छु तपाईँहरूले मैले। वान, इच, आइदर, यो चारवटै के हो? फर्मुला एउटै रहन्छ। यो वानको सट्टामा इच राख्न मिल्छ, आइदर राख्न मिल्छ, निदर राख्न मिल्छ। यो वान अफको सट्टामा each of, either of, neither of पनि राख्न मिल्छ। बाँकी सेम रहन्छ है सबै। जस्तै वानको सट्टामा इच राख्नुहोस् त, each student has done his। यहाँ इच राख्नुहोस्, each of the students or each of them has done his। अर्थात् जे छ स्ट्रक्चर वानको, त्यही स्ट्रक्चरमा इच काम गर्छ, आइदर, निदर सबै त्यही। त्यो वानलाई हटाएर या वान अफलाई हटाएर यो इच, आइदर, निदर राख्न मिल्छ र बाँकी सबै सेम रहन्छ है। त्यसैले यो छुट्टै चाहिँ पढ्नु पर्दैन, इच छुट्टै पढ्ने, आइदर छुट्टै पढ्ने, निदर छुट्टै पढ्नु पर्दैन है। यो बुझ्नुलाई इच, आइदर, निदर वान जस्तै हो। मिनिङमा फरक भए पनि स्ट्रक्चरमा चाहिँ वान जस्तै हो, ठ्याक्कै वान जस्तै हो। यसमा झुकिनु भयो भने वान राखेर त्यहाँ हेर्नु होला, वानसँग यदि सेन्टेन्स ठिक छ भने इच, आइदर, निदरसँग पनि सेन्टेन्स ठिक रहन्छ है। ल हेर्नुहोस्, one of them is out, यो सेन्टेन्स ठिक छ कि छैन हेर्नुहोस् त। यो के छ? वान अफ, वानमा अफ लागेको छ अनि प्रोनाउन थप्न मिल्छ। नाउन छ भने डिटरमाइनर चाहिन्छ, अब प्रोनाउन छ भने डिटरमाइनर चाहिँदैन। सो वान अफ देम ठिक छ। अनि दुईटा, यो पहिलो वर्ड, यो दोस्रो वर्ड, पहिलो वर्डले सब्जेक्ट मान्ने हो अनि भर्ब चाहिन्छ इज। अब वानमा, इचमा, आइदरमा, निदरमा केही फरक छैन। यहाँ हेर्नुहोस् त, यहाँ इच राखे पनि हेर्नुहोस् इच अफ देम इजै हुन्छ, आइदर राखे पनि आइदर अफ देम is हुन्छ, निदर राखे पनि निदर अफ देम is हुन्छ। मैले के भन्न खोजेँ भने इच, आइदर, निदर ठ्याक्कै वान जस्तै हो, स्ट्रक्चर चाहिँ एउटै हो क्या, बुझ्नु होला। त्यसैले मैले सँगै लेखेको छु, मैले इच, आइदर, निदर सबै सब सँगै छ। अब हेर्नुहोस् है, बोर्डमा हेर्नुहोस्, एकपल्ट फेरि बुझौँ। एउटा छ वान, अर्को छ वान अफ, दुवैमा के फरक छ भन्नुहोस्। वान मात्रै छ भने यसको नाउन के छ जहिले पनि सिङ्गुलर, त्यही होइन? सर्टकटमा बुझौँ पहिला। वानको नाउन जहिले पनि के रहन्छ? सिङ्गुलर। भर्ब पनि के रहन्छ? सिङ्गुलर। अनि पोजेसिभ पनि के रहन्छ भन्नुहोस् त? सिङ्गुलर। पोजेसिभ भनेको हिज, हर, यिनीहरू। र वानमा अफ लाग्यो भने के के चेन्ज आउँछ ल भन्नुहोस्। पहिला के थपिन्छ? डिटरमाइनर। वानमा अफ लाग्ने बित्तिकै डिटरमाइनर थपिन्छ है। अर्को त्यसपछि के हुन्छ? यो जुन नाउन छ त्यो नाउन के भइदिन्छ? प्लुरल। नाउन भइदिन्छ प्लुरल। अफ लाग्यो भने नाउन भइदिन्छ प्लुरल। तर भर्ब फेरि के रहन्छ? या यसको सट्टामा, यसको दुवैको सट्टामा फेरि प्रोनाउन पनि थप्न मिल्छ है, प्रोनाउन पनि थप्न मिल्छ। अर्को हेर्नुहोस्, यसको भर्ब के छ? यहाँ पनि भर्ब के रहन्छ? सिङ्गुलर। यहाँ पोजेसिभ के छ? सिङ्गुलर। यहाँ पनि पोजेसिभ के रहन्छ? सिङ्गुलर। के के कतिवटा फरक छ भन्नुहोस्। वान र वान अफमा सेन्टेन्समा कतिवटा फरक भइदियो। यता वानमा अफ थप्ने बित्तिकै डिटरमाइनर फरक भयो। यो नाउन के थियो? सिङ्गुलर। यहाँ नाउन के छ? प्लुरल। यहाँ फरक भइदियो। यसमा प्रोनाउन थप्न मिल्दैन, यहाँ प्रोनाउन थप्न मिल्छ, यहाँ फरक भइदियो। तिनवटा फरक हुन्छ है वान र वान अफमा। Three differences are there, यो ख्याल गर्नु होला। There are three differences between one and one of। के के डिफरेन्सेस भन्नुहोस्। वानमा अफ थप्न बित्तिकै डिटरमाइनर बिकम्स कम्पलसरी, चाहिन्छ फेरि। डिटरमाइनर भनेको the article yeah my, our, your, यिनीहरू पोजेसिभहरू। अर्को वानमा अफ थप्ने बित्तिकै डिटरमाइनर कम्पलसरी भइदिन्छ। अनि जुन नाउन जहिले पनि के रहन्छ? प्लुरल। अफ थप्न बित्तिकै नाउन भइदिन्छ प्लुरल। अब यो डिटरमाइनर र नाउनको सट्टामा प्रोनाउन पनि थप्न मिल्छ है। तिनवटा चेन्ज आइदियो। वान र वान अफमा तिनवटा डिफरेन्स है, बुझ्नु होला। र तिनवटा सिमिल्यारिटी पनि छ, three differences and three similarity। अब सिमिल्यारिटी के के छ त? यहाँ हेर्नुहोस्, यसको पनि भर्ब के छ? सिङ्गुलर। यहाँ पनि भर्ब के छ? सिङ्गुलर। पहिलो सिमिल्यारिटी। वानको पनि भर्ब सिङ्गुलर, वान अफको पनि verb singular, first similarity। Second, यसको पोजेसिभ के छ भन्नुहोस् त? सिङ्गुलर, त्यही हिज, हर। यहाँ पनि के छ? त्यही his, her, singular। Verb same, possessive पनि सेम हो। अब अर्को के छ सिमिल्यारिटी? मिनिङ पनि एउटै, दुवैको मिनिङ पनि सेम रहन्छ है, मिनिङ सिमेन्टिक्स मिल्छ। So there are three differences and three similarities between one and one of। बुझ्नु होला है, तिनवटा डिफरेन्स र तिनवटा सिमिल्यारिटी। फेरि भन्दैछु म, एकदमै इम्पोर्टेन्ट छ, त्यसरी बोल्दैछु तपाईँहरूलाई।
बुझ्नु पर्यो नि त। ल भन्नुहोस् त, वान र वान अफमा तिनवटा डिफरेन्स र तिनवटा सिमिल्यारिटी बुझ्नु होला। के के डिफरेन्स र के के सिमिल्यारिटी? पहिला डिफरेन्स कुरा गरिहालौँ। वान र वान अफमा के को डिफरेन्स हुन्छ? वानमा अफ लाग्यो भने डिटरमाइनर हुन्छ, यहाँ चाहिँ छैन। यसको नाउन अफ लाग्ने बित्तिकै नाउन के भइदिन्छ? प्लुरल। यही सिङ्गुलर नाउनलाई यहाँ कन्भर्ट गरिन्छ प्लुरलमा। वान सिङ्गुलर, वान मात्रै हुँदाखेरि नाउन सिङ्गुलर रहन्छ। वानमा अफ थप्ने बित्तिकै यही सिङ्गुलर नाउन के भइदिन्छ? प्लुरल भइदिन्छ है, डिटरमाइनर लागेर। र यो दुवैको सट्टामा फेरि प्रोनाउन पनि थप्न मिल्छ, यही फरक हो। र सिमिलरिटी के छ? दुवैको भर्ब सेम, दुवैको पोजेसिभ सेम र दुवैको मिनिङ पनि सेम, मिनिङ पनि सेम। बुझ्नु होला है। ओके, र एउटा तपाईँले भर्खरै भनेको थिएँ, वानको लास्टमा कुनै नाउन प्रोनाउन छैन, भर्ब मात्रै छ भने, one is, one has, one was, one will, यस्तो भर्ब मात्रै दिएको छ भने त्यस्तो वानले पोजेसिभमा हिज हर लिँदैन, के लिन्छ? वन्स लिन्छ, ONE'S। बुझ्नु होला। जस्तै कि हेर्नुहोस् त, एउटा अर्को इक्जाम्पल दिउँ। One should do dash duty. ल भन्नुहोस् के होला यहाँ? One should do his duty honestly. His duty, her duty and one's duty and their duty. कुन गर्ने, कुन चुज गर्ने? ल भन्नुहोस्, कुन चुज गर्ने? One should do duty honestly. यो वान पछाडि के छ? Should. Should भने के हो? भर्ब। यो वानले कुनै पनि नाउन प्रोनाउन लिएको छैन हो, त्यसैले वान्स हुन्छ। Very good, answer is one's. ठिक छ। अब हेर्नुहोस् त, One student should do dash duty. अब यहाँ के होला भन्नुहोस्? अनेस्टली। यहाँ स्टुडेन्ट छ है, वान पछाडि नाउन आएको छ। नाउन दिएको छ भने वान्स गर्न मिल्दैन। नाउन दिएको छ भने कि त हिज गर्ने कि त हर गर्ने। मेल छ भने हिज गर्ने, फिमेल छ भने हर गर्ने, र मेल फिमेल दुवैलाई इन्डिकेट गर्ने शब्द छ भने त्यहाँ हिज नै गर्ने है। जस्तै यहाँ बोय भएको भए हिज हुन्थ्यो, गर्ल भएको के हुन्थ्यो? हर हुन्थ्यो। अब स्टुडेन्ट त गर्ल पनि हो, बोय पनि हो, तर यस्तो कमनको लागि जहिले पनि मेल वर्ड चुज गर्नु होला, हिज गर्नु होला है। अनि यहाँ हिज नै हुन्छ। हेर्नुहोस्, अब हेर्नुहोस् फेरि अर्को, One of the students should do. अब के गर्नु ल भन्नुहोस्? तपाईँले भनेको थिएँ मैले, वानमा र वान अफमा केही फरक छैन। वानको जे भर्ब हुन्छ वान अफ पनि त्यही भर्ब हुन्छ, वानको जे पोजेसिभ हुन्छ वान अफ पनि त्यही पोजेसिभ हुन्छ है। खालि नाउनमा मात्रै फरक पर्छ। वान हुँदाखेरि नाउन के रहन्छ? सिङ्गुलर। वानमा अफ लाग्यो भने डिटरमाइनर भइदिन्छ, त्यही नाउन माथि के भइदिन्छ? प्लुरल। हेर्नुहोस्, तर भर्ब सेम रहन्छ र पोजेसिभ पनि सेम रहन्छ है। यहाँ हिज गर्ने, यहाँ देयर नगर्नु होला। फेरि यो होइन कि स्टुडेन्ट हुँदाखेरि हिज गर्ने, स्टुडेन्टमा यस लागेको छ भने देयर गर्ने, बुझ्ने त्यो बुझ्ने, किनभने यहाँ सब्जेक्ट भनेको स्टुडेन्ट्स होइन के। यहाँ सब्जेक्ट के भन्नुहोस् त? वान, एकजना विद्यार्थी हो, एक। अनि त्यसैले यहाँ हिज नै गर्ने हो, हर देयर नगर्ने। अब यहाँ वान अफ the स्टुडेन्ट्सको सट्टामा वान अफ देम भए पनि, ल हेर्नुहोस् है, One of them should do, हिजै हुन्छ, देयर हुँदैन, किनभने देम सब्जेक्ट होइन नि त। देम सब्जेक्ट भएको भए बरु देयर हुन्थ्यो। सब्जेक्ट त यहाँ वान छ, हेर्नुहोस्, वान त के छ? सिङ्गुलर छ, त्यसैले हिज नै गर्ने हो। र बुझ्दै हुनुहुन्छ होइन यो वानको बारेमा? ओके, इच, आइदर, निदरको बारेमा यो कुरा भयो। एउटा सेन्टेन्समा एउटा कुरा बुझिहाल्नुहोस् है, यो वान जस्तै इच पनि छ, आइदर पनि छ, निदर पनि छ, सेम तपाईँले भने मैले। एउटा सेन्टेन्समा दुईपल्ट इच लागेर आएको छ भने, दुईपल्ट होइन 10 पल्ट इच लागे पनि भर्ब जहिले पनि के रहन्छ? सिङ्गुलर। वानबाट सुरु हुने सेन्टेन्स, वानबाट सुरु हुने सेन्टेन्स, इचबाट सुरु हुने, आइदरबाट सुरु हुने, निदरबाट सुरु हुने सेन्टेन्सहरूको भर्ब जहिले पनि के रहन्छ? सिङ्गुलर। बुझ्नु होला है। चाहे दुईपल्ट इच होस्, दुईपल्ट आइदर होस्, केही फरक परेन। जस्तै कि यता हेर्नुहोस् त, Each boy and each girl. Is गर्ने कि आर गर्ने ल भन्नुहोस्? गुड।
Each boy and each girl. Each लागे पछाडि जतिपल्ट नाउन भए पनि केही फरक पर्दैन, भर्ब जहिले पनि के रहन्छ? सिङ्गुलर। इचबाट सुरु हुने, वानबाट सुरु हुने, आइदरबाट, निदरबाट सुरु हुने सबै सेन्टेन्सको भर्ब जहिले पनि के रहन्छ? सिङ्गुलर। बुझ्नु होला है, कहिले पनि प्लुरल हुँदैन। यो बुझिन्छ होइन? ल अब हेर्नुहोस्, एउटा फेरि हेरिहाल्छ यहाँ। Each of the boys and each of the girls and each of the girls is are good. अब यसमा के होला ल भन्नुहोस्। तपाईँले बताएको छु मैले, इचमा अफ लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ। वान, इच, आइदर, निदर, यो चारवटा शब्द वर्डहरूमा अफ भए पनि नभए पनि केही फरक पर्दैन। हुँदा नाउनमा फरक परिहाल्छ है, तर भर्ब र पोजेसिभ सेम रहन्छ। अब तपाईँले अघि बताएको थिएँ मैले, इचबाट सुरु हुने सेन्टेन्सको भर्ब जहिले पनि के रहन्छ? सिङ्गुलर। त्यसैले यहाँ जति जोडे पनि केही फरक परेन। यहाँ पनि के गर्नु होला? इजै गर्नु होला, आर नगर्नु। इचबाट सुरु हुने सेन्टेन्स, आइदरबाट सुरु हुने, निदरबाट सुरु हुने, वानबाट सुरु हुने भर्ब जहिले पनि के रहन्छ? सिङ्गुलर। तर यसमा अफ लागे पछाडि नाउन के छ हेर्नुहोस्। अघि मैले के लेखेको थिएँ? अघि लेखेको थिएँ मैले इच बोय। हेर्नुहोस् है, अघि के थियो यहाँ? Each boy. अघि यहाँ के थियो? इच गर्ल, यही त थियो नि होइन? इच मात्रै हुँदा बोय, इचमा अफ लाग्यो भने डिटरमाइनर र त्यो बोय के भनिन्छ? प्लुरल। तर मिनिङ त एउटै हो। इच बोय भन्नुहोस् चाहे इच अफ the boys भन्नुहोस्। अब एउटा अर्को पनि ख्याल गर्नुहोस् है, वानमा, इचमा, आइदरमा र निदरमा, with one, each, either, neither of छैन भने हेर्नुहोस् है, अफ छैन भने नाउन जहिले पनि के रहन्छ? सिङ्गुलर। यसमा अफ छ भने के थपिन्छ भन्नुहोस् त? डिटरमाइनर थपिन्छ र यो नाउन के भइदिन्छ? प्लुरल। हेर्नुहोस् है, यिनीहरूमा अफ छ भने नाउन जहिले पनि के रहन्छ? प्लुरल। अफ छैन भने नाउन जहिले पनि के रहन्छ? सिङ्गुलर। तर जहिले पनि भर्ब के रहन्छ भन्नुहोस् त? भर्ब रहन्छ सिङ्गुलर। अफ हुँदा नहुँदा नाउनमा फरक पर्छ हेर्नुहोस् है, तर भर्बमा फरक पर्दैन। भर्ब पछाडि आउने सिङ्गुलर पोजेसिभमा फरक पर्दैन, त्यही his her हुन्छ, देयर चाहिँ हुँदैन। बुझिन्छ कुरा? राम्ररी बुझ्नु होला है, यो सबै कुरा बुझ्नुहुन्छ नि होइन? ओके, अब अर्को कुरा, अब हामी कुरा गर्छौँ नोको, एनओ नो। यो त हामी बुझिसक्यौँ। अब के लेखाएको तपाईँहरूलाई मैले? नो लेखाएको छु र नन लेखाएको छु है, नो र नन। यो नो र ननमा के फरक छ त त्यो हेर्नु है। तर एकैछिन, अब नो र ननमा जानुभन्दा पहिला अझै पनि तपाईँले वानको बारेमा म केही बुझाउन खोजिरहेको छु अहिले। एउटा कुरा अझै एउटा नोट लेख्नुहोस् त पहिला, note 1 plus A1 and 1 मा अफ लाग्यो भने A3। यो बुझ्नुहोस्, लेख्नुहोस् त पहिला। बाँकी फर्मुला सेम रहन्छ है, बाँकी स्ट्रक्चर तपाईँले लेखिसकेको छु मैले 1 र 1 अफको। ए भनेको एडजेक्टिभ 1, A1 भन्छ चाहिँ भन्छ नि A1, A2, A3 भनेको के? भनेको good, better and best, tall, taller, tallest, beautiful, more beautiful, most beautiful है, पोजिटिभ, कम्प्यारेटिभ, सुपरलेटिभ। A1 भनेको एडजेक्टिभ 1 पोजिटिभ, A2 भनेको एडजेक्टिभ 2 कम्प्यारेटिभ, A3 भनेको एडजेक्टिभ 3 सुपरलेटिभ हुन्छ नि। Verb 1, verb 2, verb 3, verb 1, त्यसमा A1, A2, A3 है। फ्याट भनेको A1, फ्याटर भनेको A2, फ्याटेस्ट भनेको A3। अब के भन्न खोजेँ भने 1मा यदि एडजेक्टिभ लाग्यो भने, यदि गर्नु पर्यो भने, नाउन लाग्यो भने के रहन्छ? सिङ्गुलर। एडजेक्टिभ पनि थप्नु पर्यो भने जहिले पनि पोजिटिभ गर्नु होला। 1 good, 1 tall, 1 better हुँदैन, 1 बेस्ट हुँदैन है। र 1 अफमा यदि एडजेक्टिभ गर्नु पर्यो भने A1 र A2 नगर्नु होला, A3 गर्नु होला। 1 अफ गुड हुँदैन, 1 अफ बेटर हुँदैन, 1 अफ के हुन्छ? Best, one of the best, बुझ्नु होला है। ल अब तपाईँले एउटा क्वेसन गरेँ मैले, which is correct?
He is one of the good teachers. He is one of the best teacher. He is one of best teachers. And he is one of the best teachers. ल लेख्नुहोस् त। यो तिनटै लेखौँ पहिला है, चारटै। Which is correct? तल दिएको सेन्टेन्स मध्ये कुन ठिक छ? यस, तपाईँको नाम त्यसमा लेखेको छैन, तर सबै एकदम ठिक गर्नुभयो। ल, फर्स्टमा जुन आन्सर गर्नुभएको छ यसको आन्सर पक्कै पनि डी हो है। लास्टको मिलेको छ, लास्टको है। अब कसरी लास्टको मात्रै भयो, बाँकी किन भएन त्यो एकछिन हेरौँ है। अब यो के छ हेर्नु, सबैमा वान अफ छ, one of, one of, one of, one of हेर्नुहोस्, वान अफ दिएको छ है। अब तपाईँहरूलाई पढाइसकेको छु मैले भर्खरै। वानमा अफ लाग्यो भने सबैभन्दा पहिला के चाहिन्छ? डिटरमाइनर है। यहाँ डिटरमाइनर छ, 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 यहाँ छ, छ, यहाँ डिटरमाइनर छ र हेर्नुहोस् त, डिटरमाइनर भनेको के हो? I mean the article, the, my, our केही पनि यहाँ छ र यहाँ छैन। यहाँ डिटरमाइनर दिएको छैन हेर्नुहोस्, त्यसले यतिकै गल्ती भइहाल्यो। यहाँ डिटरमाइनर छ, छ। डिटरमाइनर चाहिँ तिनवटामा छ, एउटामा छैन भनेपछि नम्बर सी त यतिकै गल्ती भयो। नम्बर सी किन गल्ती भएको? डिटरमाइनर नभएर। अब हेर्नुहोस्, वानमा अफ लाग्यो भने डिटरमाइनर चाहिन्छ है। अब गुड त के हो? एडजेक्टिभ वान, ए वान त हो नि। वानले वान मात्रै भएको भए ए वान लाग्छ। वानमा अफ छ भने जहिले पनि ए वान चाहिन्छ कि ए थ्री चाहिन्छ? ए थ्री चाहिन्छ। यो के हो? ए वान हो, ए वान। ए वान त हुँदैन, ए थ्री चाहिन्थ्यो, बेस्ट चाहिन्थ्यो। वानमा अफ लाग्यो भने कहिले पनि पोजिटिभ हुँदैन, सुपरलेटिभ चाहिन्छ, भर्खर लेखाएको थिएँ मैले। अर्को कुरा, वानमा अफ लाग्यो भने नाउन जहिले पनि के रहन्छ? सिङ्गुलर कि प्लुरल? वानको नाउन रहन्छ singular, like one teacher, one book. तर वानमा अफ लाग्यो भने नाउन जहिले पनि के रहन्छ? Plural, one of the teachers, one of the books. अनि यहाँ नाउन के छ? सिङ्गुलर, यो त ठिक छ, फेरि प्लुरल छ, सरी, नाउन के छ? प्लुरल, यो ठिक छ। फेरि वानमा अफ छ, द चाहिन्छ, ठिकै छ, नाउन के भइदिन्छ? प्लुरल, त्यो पनि ठिकै छ। यो गल्ती यहाँ मात्रै छ, वानमा अफ छ भने ए वान गर्न मिल्दैन है। अब यहाँ हेर्नुहोस् त, he is one of, यहाँ अफ छ, द पनि छँदैछ। बेस्ट भनेको के ल भन्नुहोस्? बेस्ट भनेको के हो? ए थ्री। वानमा अफ लाग्यो भने एडजेक्टिभ गर्नु पर्दा के चाहिन्छ? ए थ्री चाहिन्छ, सुपरलेटिभ, ठिकै छ यो। र वानमा अफ लाग्यो भने नाउन के रहन्छ भन्नुहोस् त? वान अफ पछाडिको नाउन जहिले पनि के चाहिन्छ? प्लुरल कि सिङ्गुलर? प्लुरल। वान मात्रै छ भने नाउन चाहिन्छ सिङ्गुलर। वानमा अफ लागेछ भने नाउन जहिले पनि के रहन्छ? प्लुरल। अनि वान अफ, यहाँ त वान अफ छ नि त, वान अफ पछाडि नाउन के चाहिन्छ? प्लुरल। तर यहाँ नाउन के छ? सिङ्गुलर, यस छैन नि त, यो गल्ती भयो। नम्बर बी को गल्ती किन भएको भन्नुहोस् त? यो बी टिचर सिङ्गुलर भएको हुनाले, जबकि वान अफ पछाडि के चाहिन्छ? नाउन प्लुरल चाहिन्छ, यहाँ सिङ्गुलर दिएको छ, त्यसैले रङ भयो यो। अब हेर्नुहोस्, is one of, के चाहिन्छ अफ पछि? डिटरमाइनर चाहिन्छ, जुन कि छैन, गल्ती छ त यही गल्ती भइहाल्यो। अनि बेस्ट भनेको ए थ्री, वानमा अफ लाग्यो भने ए थ्री लाग्छ, ठिकै छ यो त। वानमा अफ छ भने नाउन के चाहिन्छ? प्लुरल, यो पनि ठिकै छ। त यो यहाँ द नभएर मात्रै गल्ती भएको। अब हेर्नुहोस्, he is one of, one अफमा 10 लाग्छ, ठिकै छ। बेस्ट भनेको सुपरलेटिभ, यो पनि ठिक छ। र नाउन के चाहिन्छ? प्लुरल। नाउन के चाहिन्छ? प्लुरल, यो पनि ठिक छ हेर्नुहोस्। And that's the answer is D number. सकिन्छ गर्न? ओके, अब अझै अलि राम्ररी बुझ्नु। अब तपाईँले मजाले बुझ्नुभयो, तैपनि एक दुईवटा सेन्टेन्स मात्रै गरौँ, क्वेसन होइन कि यता हेर्नुहोस्। It is one fine day, यसलाई तपाईँहरूले चेन्ज गर्नुहोस् है। मैले के लेखेँ? It is one fine day. यो वानमा तपाईँहरूले अफ लगाउनुहोस् है, आफै एउटा सेन्टेन्स लेख्नुहोस्, अफ लगाउनुहोस्। यसमा अफ लाग्ने बित्तिकै के के चेन्ज हुन्छ लगाउनुहोस्। One fine day, वान मात्रै छ भने फाइन के हो? ए वान हो। हेर्नुहोस्, एडजेक्टिभ वान। अनि डे चाहिँ के हो? सिङ्गुलर काउन्टेबल नाउन। हेर्नुहोस्, डे चाहिँ के हो? सिङ्गुलर काउन्टेबल नाउन, होइन त? वानमा अफ छैन भने वान फाइन डे है। अनि वानमा अफ थप्यो भने के हुन्छ अब हेर्नुहोस्, वान अफ, वान अफ गरिदियो भने के के चेन्ज हुन्छ ल भन्नुहोस्। अब वानमा अफ थप्ने बित्तिकै के चाहिन्छ? डिटरमाइनर चाहियो पहिला। अनि के गर्ने? वान अफ the. अनि यो जुन फाइन छ ए वान, अब के भइदिन्छ? A one A three, A three भइदिन्छ। यो पोजिटिभ के भइदिन्छ? सुपरलेटिभ। वान मात्रै हुँदा पोजिटिभ, वान अफ हुँदा के हुन्छ? सुपरलेटिभ। अब फाइनको सुपरलेटिभ के हुन्छ त? फाइनेस्ट है, फाइनेस्ट। अनि अब यो जुन वानमा नाउन के हुन्छ? सिङ्गुलर। तर वानमा अफ लाग्यो भने नाउन के भइदिन्छ? Plural. One of the finest days. हेर्नुहोस्, so it is one fine day is equivalent to it is one of the finest days. दुवै सेन्टेन्स फरक फरक देखिए पनि दुवैको मिनिङ एउटै हो, बुझ्नु होला है। यता हेर्नुहोस् त, वान गुड कसरी चेन्ज गर्ने? अफ लगाएर। वान गुडलाई कसरी चेन्ज गर्ने? अफ लाग्यो भने के हुन्छ? वान अफ the best. वानमा अफ लाग्यो भने the compulsory, अनि गुड भइदिन्छ बेस्ट। अनि वान गुड बुक के हुन्छ होला भन्नुहोस्। वान गुड बुक छ भने कसरी चेन्ज गर्ने? वानमा अफ लाग्यो भने द थपिन्छ, गुड भइदिन्छ बेस्ट, र यो बुक के भइदिन्छ भन्नुहोस्? बुक भइदिन्छ बुक्स। त्यस्तै हो, one good book, one of the best books. अब भर्ब गर्नु पर्यो के गर्ने? यहाँ इज गर्ने कि आर गर्ने? इज गर्ने। यहाँ पनि के गर्ने? इज गर्ने। हेर्नुहोस्, भर्ब त भर्ब गर्नु पर्यो भने भर्ब जहिले पनि के रहन्छ? सिङ्गुलर। नाउनहरू चेन्ज भइरहन्छ, एडजेक्टिभ चेन्ज भइरहन्छ, तर भर्ब जहिले पनि के रहन्छ? सिङ्गुलर। बुझ्नु होला है, वानबाट सुरु हुने सेन्टेन्सहरूको भर्ब जहिले पनि रहन्छ सिङ्गुलर। भर्बभन्दा अगाडि जति चेन्ज भए पनि नाउन, एडजेक्टिभ, तर भर्ब जहिले पनि के रहन्छ? सिङ्गुलर। कुरा बुझ्नुभयो? ल, अब एउटा अर्को तपाईँलाई example, I have taught you one important topic. ल, यसमा चेन्ज गर्नु तपाईँहरू अफ लगाएर। I have taught you one important topic. How to change this? I have taught you one important topic. कसरी चेन्ज गर्ने ल भन्नुहोस्। अफ यहाँ वानमा, यहाँ वान मात्रै छ, त्यो वानमा अफ लगाउनु छ हामीले है। अनि कसरी गर्ने हो भनेपछि यहाँसम्म त सेम रहन्छ। हेर्नुहोस्, I have taught you, यो त सेम रहन्छ नि, I have taught you, यो सेम भयो। अब यो वानलाई बनाउनु छ वान अफ। यहाँ के थियो? वान। यहाँ के भइदियो? One of. वानमा अफ थप्ने बित्तिकै के चाहिन्छ? डिटरमाइनर। अनि के चाहिन्छ अब? द। अनि इम्पोर्टेन्ट त के हो? ए वान हो नि त। अनि इम्पोर्टेन्टको के हुन्छ? Comparative, more important. Superlative के हुन्छ? Most important. अनि के गर्ने अब? The most important. हेर्नुहोस् है, अब इम्पोर्टेन्ट के भइदियो? The most important. यो ए वान हो, यो के भइदिन्छ? ए थ्री भइदिन्छ। अब टपिक वानले नाउन के लिन्छ? सिङ्गुलर। र वानमा अफ लाग्यो भने नाउन के भइदिन्छ? प्लुरल। अनि के गर्ने? One of the most important topics. I have taught you one important topic या भन्न सकिन्छ I have taught you one of the most important topics. कुरा एउटै हो। बुझ्नुभयो सबैजना? Okay, good. ल ठिक छ, यो वानको बारेमा भयो है। अब वानको बारेमा मात्रै होइन, तपाईँहरूले मैले पढाएँ वान, इच, आइदर, निदर, चारवटा पढायौँ क्या हामीले। वान जस्तै इच, आइदर, निदर हो, बुझ्नु होला है। मिनिङ फरक भए पनि स्ट्रक्चर सेम रहन्छ। अब हामी कुरा गर्छौँ चाहिँ नो को बारेमा। एनओ नो लेख्नुहोस्। No plus singular countable noun and singular verb.
Plural countable noun and plural verb. बुझ्नु होला है। No plus singular countable noun and singular verb, plural countable noun and plural verb. You see the examples here. No student has done his homework. Student has and his. And now, no students have done their homework. Students have and their. लेख्नुहोस् त पहिला। होइन, ल हेर्नुहोस्, यसमा के बुझ्नु पर्यो भने वान, इच, आइदर, निदर त्यो छुट्टै पढ्नु होला। वान, इच, आइदर, निदर छुट्टै हो त्यो स्ट्रक्चरहरू। तर नोमा के छ भने after no if the noun is singular, verb also must be singular. After no if the noun is plural, verb also must be plural. अब यो सिङ्गुलर भनेपछि नो पछाडि त अनकाउन्टेबल पनि आउँछ। हेर्नुहोस्, नो वाटर भन्न सकिन्छ। त अनकाउन्टेबल जहिले पनि के लिन्छ? सिङ्गुलर लिन्छ। त्यो जहिले पनि अनकाउन्टेबलसँग आयो भने जहिले पनि सिङ्गुलर नै हुन्छ। त्यो बुझ्नु होला, ठिकै छ। यहाँ चाहिँ मैले काउन्टेबल कुरा गरेँ। मैले countable can be singular, countable can be plural. Singular काउन्टेबलसँग आयो भने सिङ्गुलर भर्ब र प्लुरल काउन्टेबल नाउनसँग आयो भने प्लुरल भर्ब। र जस्तो भर्ब फेरि त्यस्तै बाँकी कुराहरू। यदि भर्ब सिङ्गुलर छ भने पोजेसिभ पनि सिङ्गुलर, या भर्ब प्लुरल छ भने पोजेसिभ पनि प्लुरल। हेर्नुहोस् है, after no noun can be singular, noun singular, verb singular, possessive singular. यहाँ noun plural, verb plural, possessive पनि plural, and both are correct sentences. कुन ठिक हो भन्दाखेरि दुवै ठिक हो। No can be singular, no can be plural. तपाईँहरूले मैले पाँचवटा क्वेसन गरेँ मान्नुहोस् होइन, त्यसको आन्सर तपाईँ दिनुभयो अनि कुनै पनि आन्सर मिलेन मान्नुहोस्, अनि मैले कसरी भन्छु अब त्यसले? कुनै आन्सर मिलेन अनि कसरी भन्ने इङ्ग्लिसमा त? कसरी भन्ने? नो आन्सर is correct. हेर्नुहोस् है, नो पछि आन्सर, आन्सर मैले भने के हो? Singular. No answer is correct, ठिक छ, छ। या भन्न सकिन्छ no answers are correct. तपाईँले दुवै भन्न सक्नुहुन्छ है। लेख्न सकिन्छ no answer is correct, no answers are correct. So no पछाडि आन्सर सिङ्गुलर छ भने भर्ब सिङ्गुलर is हुन्छ। नो पछाडि आन्सर प्लुरल छ, आन्सर्स, अनि भर्ब के हुन्छ? आर हुन्छ। जस्तै कि no teacher is and no teachers are है, no pen was and no pens were है, no person, no person, let's say no person या भनौँ न नो बडी भनौँ न किसिमले नो बडी, या no student, no student has, no students have. So no can be singular and no can be plural. No पछाडि नाउन हेर्नुहोस्, सिङ्गुलर छ भने सबै थोक सिङ्गुलर, प्लुरल छ भने सबै थोक प्लुरल गर्नु होला है। सकिन्छ गर्न? यो नो गर्न सकिन्छ? यो बुझ्नु भएन? ल, यति त बुझ्नुभयो सबैजना। अब आज थोरै तपाईँहरूले म 10 मिनट पहिला क्लास छोड्न चाहिरहेको छु होइन, आज मात्रै। फेरि आज तपाईँहरूले यस्तो त म गर्दिनँ नर्मली, तर तपाईँहरूलाई आज अब ठ्याक्कै 9 मिनट बाँकी छ, 9 मिनट्स। आज तपाईँहरूले अहिले नै छोड्न चाहन्छु म फेरि, किनभने अहिले मेरो काम पनि छ थोरै, त्यसैले तपाईँहरूले भनेको छु मैले। It's my request तपाईँहरूलाई कि आज तपाईँहरूको क्लासमा 10 मिनट पहिला छोड्दैछु है। अब जो होस्ट हुनुहुन्छ, मेरो कुरा सुन्दै हुनुहुन्छ होइन?
हजुर सर, हजुर।
आज थोरै मेरो काम छ है, त्यसैले आज मैले अब 10 मिनट पहिला आज क्लास छोड्दैछु। आज यति मात्रै पढाएँ मैले।
ए हस्, हुन्छ सर, ठिक छ।
है हस्, thank you very much all of you, good night.